अहिले पहाडी तथा हिमाली क्षेत्रका जिल्लामा खेतीयोग्य जमिन बाँझो बसेको यत्रतत्र देख्न सकिन्छ। गाउँबाट सहरी क्षेत्रमा भएको बसाइसराई र विदेश पलायनले हजारौं हेक्टर खेतीयोग्य जमिन बाँझै देख्न सकिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको 2068को कृषि गणनाले 3,07,000 हेक्टर खेतीयोग्य जमिन घटेको देखायो। गाउँ गाउँमा व्यावसायिक कृषि हराउँदै गएको छ। बजारको सुनिश्चितता नहुनु, कृषिको लागत वृद्धि हुनु र बैङ्क तथा वित्तीय संस्थाको पहुँच किसानसम्म नहुँदा युवा पलायन तीव्र बनेको हो।
नै लागत उठाउनै गाह्रो छ। कृषकले पाउने मूल्य अब बिचौलियाले बढी खाएको हुन्छ अनि खाने जुन किनेर खाने हो त्यसले चाहिँ बढी पैसा हाल्न पर्ने स्थिति चाहिँ आउँछ। अनि उत्पादन धेरै गरेर पनि बेच्ने कहाँ भन्ने स्थिति छ अहिले।
रोजगारीको भरपर्दो विकल्प अरू नहुँदा कृषिमा आश्रित जनसङ्ख्या बढी छ। 62% बढी जनसङ्ख्या कृषिमा आश्रित रहे पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भएको भन्सार विभागको आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदनले देखाएको छ। हामी यति धेरै परनिर्भर रहे पनि सरकारी नीति किसान मैत्री नहुँदा कृषिबाट युवा पलायन तीव्र भइरहेको विज्ञको भनाइ छ।
आज कृषिमा पाउने किसानलाई चाहिँ सेवा चाहिँ उसको घरमै पुग्नु पऱ्यो, खेतमै पुग्नु पऱ्यो कि ऊ तपाईँको धाउँदै सरकारी कार्यालय प्राइभेट दौड्ने होइन किसान। अहिले इन्डियाले के चेन्ज गर्यो हेर्नुहोस् त, इन्डियाको चाहिँ किसानको घर घरमा गएर खेत खेतमा गएर चाहिँ इन्सुरेन्स हुन्छ, किसानको ब्याङ्क किसानको खेतमा पुग्नु पऱ्यो होइन। त्यो बनाउनको लागि राज्यले तपाईँको चाहिँ किसानलाई चाहिँ त्यो डकुमेन्टेसनमा जोड दिने होइन कि उसलाई तपाईँको चाहिँ सेवा प्रवाहमा अगाडि बढाउनु पऱ्यो।
कृषिमा रहेको परनिर्भरता कम गर्न र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने विषय झन्डै 30 वर्षदेखि चर्चामा छ। पुराना दल नेपाली काङ्ग्रेसले 2046को घोषणापत्रमा कृषिलाई अर्थतन्त्रको मेरुदण्ड भन्दै भूमि सुधार गर्ने, सिँचाइ विस्तार, कृषि उत्पादन वृद्धि र किसानको आर्थिक सुरक्षाका लागि सहुलियत ऋण जस्ता विषय समावेश गरेको थियो। 2051 सालमा नेकपा एमालेको नेतृत्वको सरकारले कृषिलाई अर्थतन्त्रको आधार भन्दै व्यावसायिक र बजारमुखी कृषिलाई नाराको रूपमा अघि सार्यो। काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, 3 वर्षअघि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र क्षेत्रीय दलहरूका घोषणापत्रमा कृषिलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड, गरिबी निवारण र रोजगारी सिर्जनाको आधार भनेका छन्। दलहरूले 2079 सालको निर्वाचन घोषणापत्रमा परम्परागत निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा रूपान्तरण, आधुनिक प्रविधि र वैज्ञानिक खेतीदेखि स्मार्ट कृषि प्रणाली विकास गर्ने लगायतका कुरा राखेका छन्। त्यति मात्र नभई किसान मैत्री नीति पनि भनेका छन्। तर व्यवहारमा कार्यान्वयन नहुँदा ती योजना नारामा सीमित भएको निजी क्षेत्रको गुनासो छ।
कृषिमा त दलहरूले के पनि गर्न सकेन। घोषणापत्रमा जे कुरा लेखेको छ कृषिमा यो काम गर्छौँ भनेर, कुनै पनि दलले यो काम हामीले कृषिमा लेखेको कुरा गऱ्यौँ भनेर देखायो भने त्यो धेरै राम्रो कुरा, हामीले त देखाएको छैन। अनि घोषणापत्र कति कार्यान्वयन भयो कि भएन भनेर पार्टीहरू समीक्षा पनि नगर्ने।
विकसित देशहरूले कृषिलाई संरक्षित पेसाका रूपमा लिए पनि नेपालमा भने त्यो अभ्यास हुन नसकेको कृषि अर्थशास्त्रीहरूको ठम्मै छ।
जापानकै उदाहरण दिउँ, त्यहाँ कोही खेती गर्न चाहिँ किसान चाहन्छ भने पहिला उसले फर्म भर्छ, फर्म दर्ता गर्छ र फर्म दर्ता गरिसके पछाडि त्यसपछि गएर त्यो किसानले तपाईँलाई चाहिने आवश्यक सम्पूर्ण इक्विपमेन्टहरू 70% छुटमा राज्यले दिन्छ। उसलाई तपाईँको चाहिँ बिउ रोप्ने अथवा खनजोत गर्ने मेसिन, रोप्ने मेसिन, अझै खास गरेर त्यो चामल कुटेपछि राख्ने कोल्ड च्याम्बरसम्म बन्ने गरी चाहिँ राज्यले 70% छुटमा दिन्छ र त्यो फर्म दर्ता हुन्छ है। त्यो दर्ता भएको फर्म भइसकेपछि त्यसलाई तपाईँको चाहिँ त्यसले चाहिँ आफ्नो खेती गर्छ, लगानी गर्छ, अनि राज्यले अनुगमन गरिरहेको हुन्छ, यसले कति प्रफिट गर्यो, कति घाटा भयो, यसलाई कहाँ समस्या छ भनेर अनुगमन गरिरहेको हुन्छ।
हुन त यसबीचमा नेपालको कृषिमा राज्यबाट लगानी नभएको होइन। वार्षिक 50 देखि 55 अर्बको हाराहारीमा बजेट विनियोजन भएको छ। तर यसको 60% भन्दा बढी रासायनिक मल खरिद र कर्मचारीमा तलब जाने गरेको छ।
अनुदान पनि सिधै उत्पादनमा अनुदान दिनुपर्छ भन्ने हाम्रो कुरा होइन, त्यो त पूर्वाधार निर्माणमा दिनु पर्यो। अनि पूर्वाधार निर्माण दिएपछि उत्पादन गरेर ल्याएको सामानलाई बरु अनुदान दिए हुन्छ क्या अरू देशको मोडेलमा।
रासायनिक मल खरिद र कर्मचारीको तलब भत्ता बाहेकका कार्यक्रममा विनियोजन भएको बजेट पनि ठोस उपलब्धि हासिल गर्ने भन्दा पनि छरिएका सासाना कार्यक्रममा केन्द्रित छ, जसले नतिजा दिन सकेको छैन। विज्ञहरूले जुन भेगमा बढी सम्भावना छ त्यसैमा लगानी गर्न सुझाएका छन्। कृषिबाटै औद्योगिकरण गरी देश विकास गर्ने 30 वर्ष अघिको दलहरूको नारा अहिले पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।